नमस्ते साथीहरू, तपाईहरुले यस्तो सब्जी देख्नु भएको छ। यो चाहिँ भन्नु चाहिँ यसलाई कुन्दुरु भन्दो रहेछ है। प्लेन साइडमा चाहिँ देख्दा चाहिँ यो सुन्तलाको केस्रा जस्तो देखिन्छ, पाक्दा चाहिँ तपाईहरुलाई यस्तो हुन्छ है, मिठो हुँदो रहेछ है। यसलाई चाहिँ प्लेन्समा चाहिँ कुन्दुरु भन्दो रहेछ है। यो चाहिँ पोटल जस्तै हुन्छ, तर यसलाई काटेर हेर्दा चाहिँ भित्र चाहिँ सुन्तलाको केस्रा अथवा खिरा जस्तो देखिन्छ है। यसको चाहिँ पोटलको जस्तो बाहिर बोक्रा खुर्किनु पर्दैन, यसलाई चाहिँ धोएर यसरी मजाले काट्नुपर्छ है। र आज चाहिँ म तपाईहरुलाई यो सब्जी कसरी पकाउँछ है, मैले कसरी पकाएँ र एकदम मिठो भएको थियो, त्यसको रेसिपी तपाईहरुलाई सेयर गर्नु गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो हेरेर लाइक कमेन्ट पनि गर्नुहोला। अनि यसलाई चाहिँ मैले काटेर चिरा चिरा बनाएको छु। यसमा चाहिँ नुन र हल्दी हालेर म मोल्दैछु है। र यसलाई चाहिँ अलिकति तेल हालेर सबै म यो सब्जी चाहिँ यसमा सेलो फ्राई गर्नु गइरहेको छु है। तपाईहरुले यसलाई डिप फ्राई गर्नु पनि सक्नुहुनेछ, तर मैले यसलाई चाहिँ सेलो फ्राई गरेर कम्ती तेलमा यसलाई फ्राई गर्दैछु। यो चाहिँ मेरो मसला है। यहाँ चाहिँ म टमाटर र प्याज चाहिँ यसलाई मिक्सीमा पिस्दैछु है। मिक्सीमा पिसेर मसिनो पेस्ट बनाउँछु। यहाँ चाहिँ मैले तेलमा पड्काउनुको लागि रेडी गर्दैछु। यो मेरो चाहिँ फ्राई भइसक्यो है। फ्राई भएर यसरी नरम हुन्छ है। र अघि बचेको तेलमा चाहिँ म यहाँ प्याज हाल्दैछु र लसुन पनि मैले हालिदिएँ है। प्याज र लसुन हाल्यो भने चाहिँ यो तेल उफ्रिँदैन नि त, त्यसको लागि हो। र मैले यो पिसेको पेस्ट पनि हाल्दैछु है। यो चाहिँ टमाटर र प्याजको पेस्ट हो। यसलाई चाहिँ अलिक मजाले पकाउनु पर्ने हुन्छ है। यसरी पकाएर रातो भएपछि चाहिँ तेल छोड्नु थाल्छ है, अलिक पाक्यो भनेपछि चाहिँ। र यसमा चाहिँ म हल्दी, आधी चमच हल्दी, आधी चमच जिराको पाउडर, आधी चमच धनियाँको पाउडर र अलिकति आधी चमचै भनौँ गरम मसला हालिदिन्छु र स्वादअनुसार नुन हालेर यसलाई म मजाले चलाइदिँदैछु है। यसलाई मजाले चलाइसकेपछि अलिकति पानी हालेर चलाउनु होला है, पकाउनु होला, सफ्ट हुनेछ। ल हेर्नुहोस् त, मेरो सब्जी पनि रेडी भयो, कस्तो मिठो देखिरहेको छ है। यो चाहिँ मेरो साँच्चै भन्नुपर्दा फर्स्ट टाइम हो, तर मैले यसलाई यसरी पकाएको छु। तर मैले टेस्ट गरेर हेरेँ, एकदमै मिठो बनिने रहेछ। तपाईँहरूले पनि यो खानु भएको छैन भने चाहिँ ल्याएर खानुहोला। यो बजारमा सजिलैसँग पाइहालिन्छ। यो हाम्रो हिल एरियामा चाहिँ हुँदैन, प्लेन साइडमा चाहिँ प्रायः हुँदो रहेछ। यो प्लेन्सकै सब्जी हो है। मैले चाहिँ बिहानको खानामा नानीलाई रेडी गरिदिएको छु। नानीलाई पनि एकदम मिठो लागेछ है। र तपाईँहरूले पनि खानु भएको छैन भने चाहिँ यसरी नै ल्याएर बनाउनु होला। यो देख्नुमा चाहिँ पोटल जस्तै देख्छ, तर पोटल चाहिँ होइन है। Thank you for watching.